हेलो दर्शक नमस्कार गाइज, के छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ त? टिकटक नचलाउने मान्छे त एकदम कमै होला। त्यसमाथि हाम्रो टिकटक चाहिँ फेसबुकबाट चाहिँ हामीले लगइन गरेका छौँ कि अथवा चाहिँ हामीले नम्बर राखेका छौँ कि अथवा जिमेल राखेका छौँ कि अथवा चाहिँ हाम्रो चाहिँ टिकटकको चाहिँ पासपोर्ट चाहिँ रिकभर कसरी गर्ने भन्ने कुरामा चाहिँ हजुर चाहिँ के चिन्तित हुनुहुन्छ। यस भिडियो अन्तर्गत रहेर म चाहिँ यस विषयमा चाहिँ जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि सबभन्दा पहिला चाहिँ हामी यो टिकटक अकाउन्ट चाहिँ ओपन गर्ने। टिकटक अकाउन्ट ओपन गरिसकेपछि यहाँ चाहिँ तल अनि राइट साइडको तल चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरले आफ्नो प्रोफाइल। अनि यसमा चाहिँ टच गर्ने। अनि यसमा टच गरिसकेपछि यहाँ राइट साइडको टपमा चाहिँ हजुरले चाहिँ यो तिनवटा थर्का देख्न सक्नुहुन्छ। यो तिनवटा थर्कामा टच गर्ने। तिनवटा थर्कामा टच गरिसकेपछि यहाँ तल लास्टमा चाहिँ सेटिङ एन्ड प्राइभेसी लेखेको छ। अनि यसमा चाहिँ टच गर्ने सिम्पल्ली। अनि यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ फर्स्टमा चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ यो अकाउन्ट लेखेको छ। अनि यो अकाउन्टमा टच गर्ने। अकाउन्टमा टच गरिसकेपछि यहाँ फर्स्टमा हजुरले चाहिँ देख्न सक्नुहुन्छ अकाउन्ट इन्फर्मेसन भनेर भनेको छ। अनि यसमा टच गर्ने। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ हैन हजुरको जिमेल अनि चाहिँ फोन नम्बर चाहिँ यहाँनिर देखाउँछ। यो दुईटा राख्यो भने के हुन्छ भने जिमेलमा पनि आउने भयो पासवर्ड र हाम्रो चाहिँ अकाउन्ट चाहिँ अर्को मोबाइलमा चाहिँ लगइन गर्न चाहिँ सजिलो हुन्छ हैन। त्यसैले चाहिँ यो दुईटा चाहिँ राख्यो भने ठिक हुन्छ। फोन नम्बर एन्ड इमेल चाहिँ राख्यो भने राम्रो हुन्छ। र अनि हामी सिम्पल्ली ब्याक जाने एक स्टेप। अनि ब्याक गइसकेपछि अब हामीले चाहिँ पासवर्ड चाहिँ हामीलाई थाहा छैन हैन। अनि पासवर्ड चाहिँ अब हामीले जस्तो अब टिकटकको चाहिँ अब हामीलाई पासवर्ड चाहिँ अब चेन्ज गर्नु पर्यो भनेदेखि त्यसको लागि सिम्पल्ली यहाँनिर चाहिँ के भन्छ पासवर्ड लेखेको छ। अनि यसमा चाहिँ टच गर्ने। अनि यसमा चाहिँ टच गर्यो भने यसमा टच गर्ने। अनि यसमा टच गर्यो भने यहाँ चाहिँ 6 डिजिटको चाहिँ वान टाइम पासवर्ड आउँछ। अनि त्यो पासवर्डलाई चाहिँ मेरो चाहिँ अटोमेटिक फिल गरेँ यहाँ। अनि यहाँ आइसकेपछि अब चाहिँ हामीले चाहिँ यहाँनिर पासवर्ड बनाउने हो। अनि पासवर्ड बनाउनको लागि चाहिँ हामीले चाहिँ 8वटा चाहिँ हाल्नु पर्यो र 20 हैन, म्याक्सिमम् 20 चाहिँ हुनु पर्यो। 8 चाहिँ जसरी भए पनि हुनु पर्यो, त्योदेखि माथि अब 20 भन्दा माथि चाहिँ जानु भएन, 8 चाहिँ हुनु पर्यो। त्यसमा चाहिँ अब सेकेन्ड नम्बरमा चाहिँ अब यहाँनिर एउटा चाहिँ अब लेटर भयो हैन, अनि एउटा चाहिँ अब नम्बर अथवा चाहिँ अब जस्तो अब ह्यासट्याग what हैन, यस्तो चाहिँ मिलाएर चाहिँ एक एकवटा चाहिँ यसरी मिलाएर चाहिँ हाल्नु पर्यो भनेर चाहिँ यहाँ भनिरहेछ। म चाहिँ यो पासवर्ड राख्नेछु। पासवर्ड चाहिँ मैले राखेँ। अनि पासवर्ड राखेँ भने यहाँनिर चाहिँ यो हैन हजुरले चाहिँ यो टिक चाहिँ तिनवटामा हाम्रो टिक हुनुपर्छ। यसमा चाहिँ तिनवटामा टिक लागिसक्यो हैन, हरियो टिक चाहिँ लाग्नु पर्यो। हरियो टिक लागिसकेपछि हजुरले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कन्टिन्यू लेखेको छ नि। अनि यसमा चाहिँ कन्टिन्यू गर्ने। अनि यसरी कन्टिन्यू गऱ्यो भने अनि हाम्रो चाहिँ पासवर्ड चाहिँ अब चेन्ज भइसकेको छ। यसरी चाहिँ हामीले चाहिँ टिकटकको पासवर्ड चाहिँ अब रिकभर गर्न सक्छौँ। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। भिडियो चाहिँ हजुरलाई चाहिँ मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you.